हाम्रो यो सुन्दर नृत्यको कलाकारहरू तयार हुनुभएको छ। प्रत्येक दिन जसले मोबाइलद्वारा यी ट्र्याकहरू बजाउने कार्य हुन्छ, एकदम रेडी पोजिसनमा भएपछि मात्रै हामीलाई खबर गर्नुहोला। र मधुबन बाराबाट यहाँ झाँकी तयार भएको भन्ने सुनेको छ। भजनको बोल मलाई दिइरहनु होला, एकदम तयारी पोजिसनमा रहनु। अत्यन्तै सुन्दर नृत्य हाम्रो यो बालबालिकाहरूको सुन्दर झाँकीमा लाई प्रोत्साहन स्वरूप यहाँ केही नगद रुपियाँ मिलेको छ माताको तर्फबाट। एकजना नानीहरू अगाडि आउनुको लागि अनुरोध गरेँ, हाम्रो साथीहरूले व्यवस्थापन गरेर यो नानीहरूलाई दिनुहोला। यहाँ धेरै विधामा, धेरै क्षेत्रमा, धेरै स्थानमा कार्यहरू गर्दै गर्दै विभागमा अहिलेसम्म पनि बिहान उठेदेखि अहिलेसम्म अनवरत रूपमा सेवामा लाग्नुहुने धेरै भक्त सुनसाथीहरू हुनुहुन्छ। कसरी सेवा पुर्याउँ, कसरी सहजता प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले लागिरहनु भएको छ। मैले केही मूल मिलावामा पाठ पारायण मण्डपमा सेवा गर्ने गुरुहरूको नाम उच्चारण गरेँ, जसले अथक प्रयास गरेर 4:45देखि करिब 4:30 बजीदेखि उपस्थित रहेर बेलुका 10 बजेसम्म पनि उहाँहरूको भूमिका त्यहाँ रहिराखेको छ भने भोजन पण्डाल सेवामा सबै सुन्दर साथीहरूलाई अत्यन्तै सभ्यता सिकाउँदै अनि भोजन गरौँ गरौँ लागिरहने अनि हामीले घरमा पनि यी नियमलाई कसरी लागू गर्नुपर्छ भनेर मिठो वचन प्रस्तुत गर्नुहुने श्री देवचन्द्र गुरुजी, श्री देवचन्द्र ढोडारजी, उहाँ पनि सेवामा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आज परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अब हामी के म थोरै नाम सम्मानको जोड्न चाहे यहाँ हुनुहुन्छ भने, किनभने यो महोत्सवलाई भव्य र सभ्य बनाउनुको निमित्त सिङ्गो निजगढ नगरपालिका अनि देशभरिका भक्त सुन्दर साथीहरूको सदिच्छा तन मन धनले यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त प्रयत्नरत रहनुभएको छ। म यहाँ दिउँसो केही नाम उच्चारण गरेका थियौँ हामीले, म दुई चारजनाको नाम पढ्छु, हुनुहुन्छ भने हामी नृत्य गर्दा गर्दै यहाँ सम्मानलाई पनि अगाडि बढाइरहनेछौँ। म दीपक बजेगाई निजगढ 6 25,000 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँ अगाडि हुनुहुन्छ भने आउनुहोला। म 8-10 जनाको एउटा भजनको बिचमा नाम पढ्छु, यहाँ हुनुहुन्छ भने अगाडि आउँदै गर्नुहोला। यसै गरी हेमप्रसाद तिमल सिन्हा निजगढ 6 रु 25,000 रुपियाँ, भट्टिका प्रसाद आचार्य निजगढ 6 10,000 रुपियाँ, ध्रुव प्रसाद धिताल निजगढ 6 15,105, रेवती तिमल सिन्हा निजगढ 6 25,000 रुपियाँ, दीपक कुमार तिमल सिन्हा निजगढ 6 25,000, टङ्कबहादुर तिमल सिन्हा निजगढ 6 25,000, लक्ष्मीप्रसाद बन्जारा निजगढ 6 25,000, रघुनाथ घिमिरे निजगढ 6 25, यो लगिसकिएको छ, उहाँलाई सम्मान भइसकेको छ। घनश्याम घिमिरे निजगढ 6, उहाँहरू कोही यहाँ हुनुहुन्छ भने आउनुहोला। हामी अर्को एउटा भजन पश्चात यी नामहरूलाई पुनः निरन्तरता दिनेछौँ। हजुरहरू हुनुहुन्छ भने म यहाँ उपस्थित छु भनेर अगाडि आउनु हुनुको निमित्त अनुरोध गर्दछु। आदरणीय सुन्दर साथजी, श्रीकृष्ण प्रणामी मन्दिर मधुबन बाराबाट जङ्गलको बाटो कति किलोमिटर पर छ, तैपनि यो रात्रिकालीन सत्रमा उहाँहरू उपस्थित भएर हामी एउटा सामूहिक रास रामत गर्छौँ भनेर उपस्थित रहनुभएको छ। म 2-5 मिनटमै तयार रहनको लागि अनुरोध गर्दै हाम्रो सिमरन नानुलाई एउटा छोटो मिठो भजन समयको ग्याप नराखिकन गाइदिनु हुनुको लागि अनुरोध गर्दछु। र मधुबन बारा बाहिरा समितिका टोली सबैजना यो अगाडि नजिकै आएर उभिएर अनि त्यो ट्र्याक पनि, भजनको ट्र्याक पनि त्यहाँ दिइदिनु हुनको निमित्त अनुरोध गर्दछु।
अपने रंग में तू रंग दे चुनरिया श्याम पिया मोरी, तू रंग दे श्याम पिया मोरी, तू रंग दे चुनरिया रे, तू रंग दे चुनरिया रे। श्याम पिया मोरी, तू रंग दे श्याम पिया मोरी, तू रंग दे चुनरिया रे, तू रंग दे चुनरिया रे।
Hello, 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 hello.
Dhobiya धोए जाए सारी उमरिया, श्याम पिया मोरी, तू रंग दे श्याम पिया मोरी, तू रंग दे चुनरिया रे, तू रंग दे
कृष्ण कन्हैया लाल सद्गुरु महाराज की। थोरै बेस राख्नु। हामी यो दोस्रो दिनको माहौलमा उपस्थित भइराखेका छौँ। सुन्दर भजनहरू, नृत्य, अनेक कार्यक्रमहरू छन्। म कृष्ण प्रणामी मन्दिर मधुबन बाराबाट रास रामाको नृत्य छ। अगाडिहरू आउँदै गरुन्जेलसम्म हामी केही सम्मानको नामहरू यहाँ जोड्नेछौँ। यशोदा शर्मा काठमाडौँ 32बाट हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने जसको 51,155 रुपियाँ रहेको छ। यशोदा शर्मा उहाँ यहाँ हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गर्दछु। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ उपेन्द्र कुमार दाहाल निजगढ 6बाट रु 51,000 रुपियाँको सेवा प्राप्त भएको छ। उहाँको प्रतिनिधि पुष्पलता दाहालजी हुनुहुन्छ भने अगाडि आउनुको निमित्त अनुरोध गर्दछु। यसै गरी शिवहरि दाहाल निजगढ 6बाट शिवहरि दाहाल 51,000 रुपियाँ प्रदान भएको छ, उहाँलाई अगाडि आउनुको लागि अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद बालकुमारी तिमल सिन्हा 51,150,105 रुपियाँ अर्पण भएको छ। निजगढ 8बाट कृष्ण प्रसाद बालकुमारी तिमल सिन्हा निजगढ 8बाट हुनुहुन्छ। हामीले सुन्दै हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गर्दछु। यसै गरी वैकुण्ठ सिलवाल खत्री निजगढ 6बाटै हुनुहुन्छ, 51,155 रुपियाँ जसको सेवा राशि रहेको छ। यसै गरी दीपक सिलवाल निजगढ 6बाट 51,151 रुपियाँ प्रदान भएको छ। दीपक सिलवालजी हामीलाई सुन्दै हुनुहुन्छ भने अगाडि सम्मानित हुनु आउनुको लागि अनुरोध गर्दछु। यसै गरी निजगढ 6बाट नै राधेश्याम ढोडारी हुनुहुन्छ, यहाँ हामीलाई सुन्दै हुनुहुन्छ भने अगाडि आउनुहोला। हाम्रो मधुबनका माताजीहरू अगाडि आइरहनु यहाँ माथि मञ्चमा, समय ज्ञापन नगर्नु हुन अनुरोध गर्दछौँ। निजगढ 6बाट नै काजी बहादुर अधिकारी, श्री काजी बहादुर अधिकारीजी हामीलाई सुन्दै हुनुहुन्छ भने 52,001 रुपियाँ अर्पण भएको छ, उहाँलाई पनि आउनुको लागि अनुरोध गर्दछु म। श्री गीता तिमल सिन्हा, जसलाई ब्राकेटमा सुभाष अनि कृष्ण पनि लेखिएको छ, निजगढ 6बाट नै हुनुहुन्छ, 51,000 रुपियाँको सेवा प्राप्त भएको छ। उहाँहरू सबैलाई यहाँ अगाडि आउनुको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अब हामी एउटा सुन्दर नृत्य जसलाई धेरै समयदेखि तयारी गरेर यहाँ प्रत्येक दिन उपस्थित र भएर तयारी अवस्थादेखि अहिलेसम्म सेवा पनि प्रदान गर्दै गर्दै हामी एउटा सुन्दर नृत्य प्रस्तुत गर्नुपर्छ भनेर मधुबनबाट उपस्थित हुनुभएको छ बाजुराज महिला मण्डल अनि साथमा बाह्र पर्साको बाजुराजको जिल्ला अध्यक्ष मन्दिरा उप्रेतीको नेतृत्वमा सबै टिम उपस्थित हुनुहुन्छ। उहाँहरूलाई त्यो भजनको ट्र्याक उपलब्ध गराएर छिटो आफ्नो नृत्यलाई प्रस्तुत गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी सम्पूर्ण नाम लिएका दाताहरू हुनुहुन्छ, यहाँ माथि उपस्थित भएर मेरो नाम आयो भनेर हजुरहरूले हामीलाई सम्पर्क गरेर आफ्नो सम्मान लिइदिनु हुनुको लागि पनि अनुरोध गर्दै म माता दिदीबहिनीहरूलाई माथिल्लो मञ्चमा क्रमबद्ध तरिकाले उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की जय। हामी यहाँ केही थोरै 1-2 मिनट प्राविधिक ढिलाइ भएको छ, यसमा हामी क्षमा प्रार्थी छौँ। अबको अगाडिका कार्यक्रमहरूलाई यो प्राविधिक गडबड नहुने गरी तयारी हालतमा रहनु हुनुको निमित्त अनुरोध गर्दछु। यसपछि हाम्रो सुभाष शास्त्रीजीको एउटा सुन्दर भजन हामी श्रवण गर्नेछौँ। यस्ता झाँकीहरू धेरै बाँकी छन्। सुन्दर भजनले हाम्रो यो माहौललाई यस्तै अवस्थामा राखिरहनु पर्नेछ करिब 10 बजेसम्म। आदरणीय सम्पूर्ण ग्रामवासी भक्तजन, सो निजगढको सडक क्षेत्रबाट पनि निजगढभरिबाट यो रात्रिकालीन सत्रमा दिनभरि आफू व्यस्तता हुँदाहुँदै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त आफ्नो सम्झेर चिसो मौसममा पनि उपस्थित हुनुभएको छ। यसर्थ आयोजक परिवारको तर्फबाट सम्पूर्ण उपस्थित जनसमुदायलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यो ट्र्याकलाई छोडिदिनु, वृन्दावनको पाखामा भजन हो, त्यहीँबाट लाइभ गाउनु, हरू नाच्नु गाउनु।
हेलो हेलो, कृष्ण कन्हैयालाल की।
सुभाषजी लाल की जय।
जय हो। ल वृन्दावन,
अब मोबाइल नबजाइकन लाइभ गाएर
अब ट्र्याकै बजेन, के गर्नु त अब है।
आउनुहोस् यहाँ, उहाँहरूको तयारी हुँदैछ। एउटा भजनमा हामीहरू सबैजना नृत्य गरौँ है त। बोलो प्राणनाथ प्यारे की। सबैले भन्नु होला है त, दुवै हात उठाएर बोलो प्राणनाथ प्यारे की।
जय
आवाज आएन। कृष्ण कन्हैयालाल की।
जय हो। ल सुभाष एउटा नाच्ने भजन गाइदिउँ ल।
Hello hello.
ल नाच्न रेडी हुन, ट्र्याक रेडी छ।
धेरै धेरै धन्यवाद हाम्रो बाजीराज टिमलाई। यहाँ अगाडि रुवामा एउटा फोटो खिच्नको निमित्त अनुरोध गर्दछु। हाम्रो भविष्य भाइ कहाँ हुनुहुन्छ? धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। उहाँदेखि यो रातिकालीन समयमा पनि आएर सुन्दर नृत्य प्रस्तुत गर्नुभयो। जोरदार तालीले सम्मान गरौँ हामी मधुबन बाजुराज टिमलाई। म यहाँ केही सम्मानलाई पनि जोड्दै जानेछु। निजगढ 6 निवासी यज्ञ प्रसाद तिमल सिन्हा 77,000 रुपियाँ अर्पण गर्नुभएको छ। श्री यज्ञ प्रसाद तिमल सिन्हा निजगढ 6, उहाँलाई हामीले अघि देखिरहेका थियौँ। उहाँ हुनुहुन्न भने उहाँका सुपुत्र श्री सोमप्रसाद तिमल सिन्हा पनि हुनुहुन्छ। अहिले अगाडि आउनुको लागि अनुरोध गर्दछु म उहाँहरू सबैजनालाई। यसै गरी मणिकण्ठ घिमिरे निजगढ 6 51,151 रुपियाँ। मणिकण्ठ घिमिरे निजगढ 6 51,151 रुपियाँ। यसै गरी यसै मन्दिरको बाल मण्डलीका पूर्व अध्यक्ष हाल अमेरिका हुनुहुन्छ, अमेरिका निवासी हरिप्रसाद घिमिरे र उनकी धर्मपत्नी लक्ष्मी तिमल सिन्हाबाट रु 51,151को सेवा प्राप्त भएको छ। उहाँकै पिताजीलाई यो अर्पण गर्दा पनि हुन्छ, उहाँकै सुपुत्र हुनुहुन्छ आदरणीय श्री हरिप्रसाद घिमिरेजी। विदेशको भूमिमा रहेर पनि आफ्नो घरमा आफ्नो नजिकै महोत्सवमा रहेको यो दिव्य महोत्सवलाई सफल बनाउनको निमित्त आफू पनि यो कार्यक्रममा संलग्न हुनुभएको छ भने आफ्ना साथीभाइहरूलाई पनि जानकारी गराएर यहाँका स्थानीय जो व्यक्तिहरू अमेरिका विदेशका भूमिमा हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी गराउँदै गराउँदै केही राशि रकमहरू पठाउनु भएको छ। विदेशमै भएर पनि हामीलाई सम्झाउनु भएकोमा आयोजक परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अब एउटा सुन्दर नेपाली भजन, लोकलयको भजन सबैजना झुमेर नाच्न सक्ने सम्पूर्ण भक्तजनहरूलाई अझै उत्साह जाग्ने खालको भजन प्रस्तुत गरिदिनु हुनुको निमित्त श्री सुभाष शास्त्रीजीलाई अनुरोध गर्दछु।
हेलो हेलो, बोलो कृष्ण कन्हैयालाल की जय, सद्गुरु महाराज की
जय हो, जय।